नमस्ते सम्पूर्ण हाम्रो पहाडवासीलाई। हामी दार्जिलिङ रिसोर्टको शोषित पीडित कर्मचारीबाट तपाईँहरूलाई हामी केही एउटा गुनासो पोखिरहेछौँ। आशा छ तपाईँले आज बिहान बेलुका 7 बजीको यो च्यानलमा अवश्य हेरिदिनु हुनेछ भनेर। र विशेष गरेर आज हाम्रो यो स्टर्लिङ रिसोर्टको जुन आज हाम्रो साङ्केतिक हाम्रो भोक हडताल आज हाम्रो 49 दिन पुगेको छ। यो त के कारणले भन्दाखेरि चाहिँ हर साल हाम्रो यहाँनिर इन्क्रिमेन्टहरू हुन्छ है, वेतनहरू बढोत्तरी हुन्छ र लास्ट पनि त्यसरी नै हाम्रो एउटा वेतन वृद्धि भएको थियो। त्यसमा चाहिँ हाम्रो भूतपूर्व जिटिएको चेयरम्यान विनय तामाङ पनि उहाँ हुनुहुन्थ्यो। उहाँकै निर्देशमा नै उहाँ पनि त्यसलाई मौजुद हुनुहुन्थ्यो। उहाँकै मौजुदमा नै अब त्यो टाइममा यहाँको म्यानेजमेन्ट हामी युनियनको पक्षबाट हामीले एउटा सम्झौता भएको थियो, जसमा चाहिँ त्यसलाई हाम्रो लास्ट चाहिँ हाम्रो 1500 रुपियाँ हाम्रो एउटा इन्क्रिमेन्ट भएको थियो। र यो साल पनि अब हाम्रो त्यसमै अलिकति त्यो माथि चाहिँ बढोत्तरी गरिदिनुपर्छ हामीले एउटा जस्ट एउटा डिमान्ड गरेको थियौँ। त्यो डिमान्ड गर्दाखेरि हाम्रो यही मार्च 21 तारिकदेखि नै आज हाम्रो कागजी कारबाहीहरू सुरु हुँदै हुँदै गर्दाखेरि लास्टमा उहाँहरूकोबाट कुनै अन्त्येष्टि नगर्दाखेरि हामीले एउटा सानो एउटा स्टेप लिएका थियौँ, जो चाहिँ थियो हाम्रो एउटा पट्टी बाँध्ने, त्यो दिन हाम्रो भएको थियो। त्यो हुँदाखेरि चाहिँ लास्टमा उहाँहरूले उताबाट चाहिँ एउटा चिठी आयो कि 28 तारिक चाहिँ हामी मिटिङ बस्छौँ भनेर। त्यो मिटिङ त हामी बस्यौँ। त्यो मिटिङमा चाहिँ एकदमै राम्रो खालको फलाफल एउटा निस्क्ने एउटा आशा राखेको थियौँ। त उहाँहरूले फेरि त्यहाँदेखि 1 तारिक मिटिङ बस्नु भन्दाखेरि चाहिँ 1 तारिक चाहिँ उहाँहरू हाम्रो कतिजना पदाधिकारीहरू बजारमा मिटिङ जाँदाखेरि उहाँहरू ट्याक्कै आउनु भएन। के कारण चाहिँ हामीलाई थाहा छैन। बेलुका फेरि उहाँहरू जब यहाँ रिसोर्टभित्र परिसरभित्र जब उहाँहरू भित्रेपछि चाहिँ उहाँहरूले यति साह्रो अब हामीलाई एउटा धम्की दिने काम भयो कि यहाँसम्म कि अब तिमीहरूको घर घरमा गएर तिमीहरूको परिवारलाई यस्तो किसिमको धम्की दिँदाखेरि चाहिँ साह्रै नहुँदाखेरि हामी हाम्रो अहिले वर्तमान जिटिए चेयरम्यान अनिल थापा कहाँ हामी गएर उहाँलाई एउटा गुहार लगायौँ र उहाँको निर्देशमा नै आज हामीले एउटा आन्दोलन अलिकति एउटा भोक हडताल हामी बस्ने हामीले निर्णय लियौँ। र यो भोक हडताल पनि अब हामीले 100% होटल चाहिँ बन्द गरेर त होइन, हामी 100मा 25% चाहिँ यहाँ त बाहिर अनसनमा बसेर बाँकी त 75% चाहिँ काम गर्ने त्यो खालको गर्दाखेरि चाहिँ हामीले यो आन्दोलन चाहिँ जुलाई 7 तारिकदेखि हामीले सुरु गरेको थियौँ। र जुलाई 7 तारिकै बेलुका यहाँको प्रबन्धक भनौँ त जो छ मैनाक मित्र उहाँ आउनुभयो र आशा राखेको थियौँ उहाँ आएर के नै गर्छ, तर उहाँले अझै बल्दै गरेको आगोमा अझै उहाँले घिउ हाल्ने काम गर्यो। त्यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो यहाँ 5 जना अधिकारी जुन थियो हाम्रो सेक्रेटरी प्रेसिडेन्ट, 5 जना चाहिँ उहाँहरूले चाहिँ अचानक आएर चाहिँ उहाँले एकैचोटि सस्पेन्सन अर्डर निकाल्दाखेरि चाहिँ सोकस पनि दिनुभएको थियो। फेरि उहाँले सस्पेन्सन अर्डर दिँदाखेरि चाहिँ हामी डल्लै स्टाफहरू त्यहाँ गएर चाहिँ 5 जनालाई मात्रै होइन र हामी सबै स्टाफ तपाईँहरूले सस्पेन्सन दिनुपर्छ भनेर हामी जब बाहिर निक्लिँदाखेरि चाहिँ उहाँहरू चाहिँ त्यतिकै त उहाँहरू एउटा वार्तामा आउने उनी कुनै निश्चय गरेन। उहाँहरूले हामीलाई एकदम अन्तर्क्रिया गर्नु थाल्यो र 15 तारिक चाहिँ उहाँहरू चाहिँ बाहिर अब खरसाङको एमएलए चाहिँ हामी भेट्न जान्छौँ, उहाँहरू गएपछि चाहिँ उहाँहरू बेलुका फर्केर आउनु भएन 15 तारिक। र 16 तारिक बिहान चाहिँ उहाँहरू एकैचोटि नो वर्क नो पे भनेर उहाँले हामीलाई मेल पठाएको थियो। त्यहाँदेखि चाहिँ उहाँहरूले चाहिँ यो रिसोर्ट बन्द गरेर गएको छ। हामीले यो रिसोर्ट कता चाहिँ बन्द गरेको, किनभने हामी त्यसरी मूर्ख पनि छैनौँ। जुन ठाउँमा आज हामीले काम गर्दैछौँ हाम्रो परिसर, त्यो हामी कदाचित बन्द गर्दैनौँ। बन्द गरेको गर्दै गर्दै त्यो हामी चाहँदै चाहँदैनौँ। म्यानेजमेन्टले यो चाहँदाखेरि चाहिँ आज कतिपय यहाँनिर हाम्रो बाहिरको आज च्यानलमा चाहिँ यो कुरो किन चाहिँ भन्नु चाहेको छ भने कतिपय यहाँ बाहिरबाट जतिजना हाम्रो लोकल रिसोर्ट छ उहाँहरूलाई चाहिँ आज एउटा नकारात्मक एउटा उहाँहरूको टिप्पणी आउनु थालेको छ कि यो रिसोर्ट चाहिँ आज हामीले बन्द गरेको भनेर उहाँको एउटा जुन धारणा छ यो चाहिँ सरासर गलत हो। हामीले चाहिँ यो रिसोर्ट चाहिँ हामीले कदाचित बन्द गरेको छैनौँ र म्यानेजमेन्टले बन्द गरेर गएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हिजो पनि एउटा पेपरमा अलिकति गल्ती भएछ र हामीले चाहिँ यहाँको स्थानीय ड्राइभर दाजुभाइको नाम तोकेर चाहिँ हामीले भनेको छैन। हामीले यति नै भनेको थियौँ कि तपाईँहरूले चाहिँ हामीलाई सोध्नुभन्दा बेटर चाहिँ तपाईँहरूले बरु आउनुहोस्, हामी भएकोमा म्यानेजमेन्टको नम्बर माग्नुहोस्, म्यानेजमेन्टको नम्बर हामी दिन्छौँ र दिएर चाहिँ बरु तपाईँहरूले म्यानेजमेन्टलाई तपाईँले अझै बरु दबाउ दिनुहोस्। तपाईँको दबाउले नै अझै हामीलाई ऊर्जा हुन्छ, अझै हामीलाई आन्दोलनमा थप बल पुग्छ भनेर त्यो सोचाइ गर्दाखेरि आज अलिकति उहाँहरूबाट त्यो नकारात्मक त्यो यसको लागि जुन एउटा लेखाइमा एउटा अलिकति मिस्टेक भएको छ, यसमा चाहिँ हामी खेद प्रकट गर्न चाहन्छौँ, होइन त, खेद प्रकट गर्न चाहन्छौँ। र ड्राइभर दाजुभाइहरूले चाहिँ कुनै अन्यथा नसम्झनु तपाईँले। र यहाँ घुम परिसर जति पनि दोकानदारहरू छ, पानी सप्लाईहरू छ, जतिजना सप्लाईहरू छ, तपाईँहरूलाई पनि यो च्यानल मार्फत म आह्वान गर्छु कि तपाईँहरू आइदिनुहोस्, हामी कहाँ आएर तपाईँले हामीलाई सहयोग पुर्याइदिनुहोस्। तपाईँले हामीलाई बरु फोन नम्बर पनि हामी उपलब्ध गराउँछौँ तपाईँलाई। र तपाईँले म्यानेजमेन्टलाई चाहिँ तपाईँले बरु पुरा तपाईँले हामीले के अरे दबाउ दिनुहोस् र त्यो दबाउले चाहिँ हामीलाई पनि ऊर्जा प्राप्त हो भने यही नै तपाईँको धारणा छ। लास्ट इयर पनि अब विनय दाजुसँग अब हामीले जुन गर्दाखेरि चाहिँ त्यसलाई सबै म्यानेजमेन्ट पैसा थियो, उहाँहरू खुसी थियो। तर यो पाल चाहिँ म्यानेजमेन्टको एकदमै नराम्रो खालको उहाँहरूको जुन मानसिकता छ, यो प्रदीप ब्यानर्जी, मैनाक मित्र र यो सुब्रत बिहारी, त्यो तिनजना बङ्गाली चाहिँ यिनीहरूले चाहिँ आज एउटा जातीयपनकै कुराले नै आज हामीलाई यो दबाउ गरेको छ। र म यहाँ स्थानीय मानिसहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले आज हामीलाई गल्ती देख्नु हुँदैछ, यो रिसोर्ट बन्द भएको छ, तपाईँलाई गल्ती तर होइन नि, कता चाहिँ छैन। तपाईँहरूलाई एउटा भन्न चाहन्छु कि र प्रदीप ब्यानर्जीले चाहिँ हामीले बेत लाएर कहाँ तपाईँहरूलाई के तपाईँहरूलाई मजा लाग्छ? उनीहरूले हामीलाई लात लाउँदाखेरि त तपाईँहरूलाई मजा लाग्छ? हामी त हकको लागि लडेको त, तपाईँहरूको विरुद्ध हामी लडेको छौँ नि त। हक लड्दाखेरि आज तपाईँहरूले टिप्पणी नगरिदिनुहोस्। टिप्पणी गर्नुभन्दा अगाडि चाहिँ बरु तपाईँहरूले हामीलाई चाहिँ सहयोग गरिदिनुहोस्। तपाईँहरूको सहयोग नै हाम्रो आन्दोलनको ठुलो एउटा हतियार हो। तपाईँहरूको सहयोग नै हाम्रो लागि एउटा ऊर्जा हो। यही नै म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। मेरोबाट चाहिँ त्यति नै हो। धन्यवाद।
त्यो पाँचजनामा चाहिँ अब एकजना म पनि हो। म यहाँको चाहिँ अब यो स्टलिङ युनिटको चाहिँ सचिव होइन। अन्त हामी पाँचजनालाई चाहिँ अब होटलबाट अहिले फिलहालमा चाहिँ अहिले हामीलाई सस्पेन्ड, अब चार्जसिट कम अब सस्पेन्ड गरिरहेको छ। अन्त जहाँ पनि अब यस्तो कुरामा अब जहाँ पनि अगुवाई जसले गर्छ त्यसलाई नै अब मेन टार्गेट दिएको छ होइन। त्यही भएर पनि आज हामीलाई नै त्यही विषय लिएर आज टार्गेट गरिरहेको छ अब होइन कम्पनीले। अब हामीले अब हाम्रो दाजुले भने, मन्दिप दाजुले भनेको जस्तै हामीले अब त्यस्तो अब उयो डेमोक्रेटिक केही उयो गरेको छैन, एजिटेसन गरेको छैन। जे पनि हामीले यहाँनिर आन्दोलनहरू गरे अहिलेसम्म त्यो हामीले कम्पनीलाई जनाएर नै उनीहरूलाई अवगत गराएर नै हामीले यो गरेको होइन। उनीहरूलाई सबै कुरा हामीले भनेर नै गऱ्यो। तर पनि अब अहिले कम्पनीले चाहिँ अब यो दमन नीति चाहिँ अब यहाँ मात्र होइन, अब होइन तपाईँहरूले अरू जग्गा पनि हेर्नुहोस्, चाहे टी स्टेटमा हेर्नुहोस्, जहाँ पनि हेर्नुहोस्, त्यो जहाँ पनि अब दबाउने काम नै भइरहेको छ। त्यसको लागि चाहिँ जबसम्म हामी एकजुट हुँदैनौँ होइन, यस्तो दबाउ चाहिँ अब चारैपट्टि नै हामी खाइ नै रहनुपर्छ। अहिले टी स्टेटमा हेर्नुहोस्, त्यहाँ पनि त्यस्तै अवस्था छ। अहिले हाम्रो यो होटलको त स्टलिङको त अब यो हाम्रो फ्लास आउट भयो, त्यो भएर नै आज जम्मै जग्गा यो आज हल्ला हुँदैछ। तर अब कतिवटा होटल दार्जिलिङतिर होटल हेर्नुहोस्, चाहे प्राइभेट जबतिर हेर्नुहोस्, यस्तो दबाउ हर जग्गा छ, मालिकको होस् चाहे जेसुकै होस्। हाम्रो त यो एउटा अब तपाईँको कम्पनी हो, कम्पनीले पनि आज हामीलाई यो खालको दबाउ गरिरहेको छ होइन। आज हामीलाई नाना थरीका अब आरोप लाउँछ होइन, अब आरोप लगाएर हामीलाई अब सस्पेन्ड गर्छ, हामी अगुवाई गर्छ, हामीलाई नै अब टार्गेट दिएको छ। हामी पाँचजनालाई अब पहिला यहाँनिर तपाईँको सोकस इस्यु गऱ्यो, त्यो सोकसको हामीले जस्तो जवाब दियो, तर उनीहरू त्यसको लागि मेन्टली पहिला प्रिपेयर भइसकेको थियो, यिनीहरूलाई हामी सस्पेन्ड गर्छ भनेर। उनीहरूले त्यसको उसमा हामीलाई सस्पेन्ड पनि गर्यो, चार्जसिट कम उयो पनि दियो। यिनीहरूले त्यसको लागि केही इन्क्वायरीहरू नगरिकन, खासमा एक्चुअली त्यसको एउटा सिस्टम हुन्छ, एउटा इन्क्वायरी हुनुपर्ने, त्यहाँबाट हामी गिल्टी पायो भने त्यहाँबाट हामीलाई सस्पेन्ड गर्नुपर्ने। तर त्यस्तो यिनीहरूले केही नगरिकन चाहिँ एकैचोटि यिनीहरूले चाहिँ हामीले जस्तो त्यसको एन्सर गऱ्यौँ, त्यो 24 घन्टा नहुँदै हामीलाई एकदम उयो गर्यो तिनीहरूले, के अरे सस्पेन्ड पनि गर्यो पाँचजनालाई एकदम। किनभने हामीले यहाँको अगुवाई गर्दैछ, किनभने हामीले स्टाफको वेलफेयर हेर्दैछ तपाईँको होइन, स्टाफहरूको हामीले सबैको राम्रो एउटा केरियर होइन, उनीहरूको घर फ्यामिली सबैको लागि हेर्दैछ। तर आज हामीले चाहिँ उनीहरूसँग हामीले नबिकेर, उनीहरूसँग नडराएर आज हामीले उनीहरूको आफ्नो हक र अधिकारको लागि लडाइँ गर्दाखेरि चाहिँ आज हामीलाई चाहिँ उनीहरूले चाहिँ एउटा भिक्टिम बनाएको छ आज हामीलाई चाहिँ। अन्त त्यसमा के पनि छैन, अब कम्पनीले सायद अगाडि गएर हामी यहाँ पाँचजनालाई सायद टर्मिनेसन पनि गर्छ होला, त्यसको लागि हामी लिगल ब्याटल गर्नको लागि हामी रेडी नै छौँ, त्यसमा के पनि छैन। किनभने हामीले जब गल्ती नै गरेको छैनौँ त्यो कुरासँग हामी डराउँदैनौँ पनि। अब हाम्रो फिलहाल अब तपाईँको यही विषय लिएर 26 तारिक एउटा पर्सिको दिन एउटा लेबर कोर्टमा एउटा मिटिङ पनि छ होइन, त्यो मिटिङमा हामी जान्छौँ र अब जति सक्दो हामी हाम्रो चेष्टाबाट हाम्रोबाट चाहिँ मिलाउने नै हामी कोसिस गर्छौँ। तर अब हामीलाई चाहिँ एउटा कम्पनीको चाहिँ अहिले पनि मेन्टली चाहिँ के लाग्छ भने चाहिँ उनीहरू चाहिँ अहिले पनि मिल्ने पक्षमा चाहिँ छैन। उनीहरूले हिजो अस्ति हामीलाई एउटा मेल गरेको छ, जो त्यसको नाम हो तपाईँको सुप्रभात ब्यानर्जी, वो चाहिँ अब तपाईँको रिजनल एचआर हो। उहाँले चाहिँ अब तपाईँको जुन चाहिँ डोमेस्टिक इन्क्वायरी छ, जुन चाहिँ हामीलाई सस्पेन्ड गरेको छ, त्यो विषयमा चाहिँ एउटा डोमेस्टिक इन्क्वायरी गर्छ भनेर चाहिँ एउटा मेल पठाएको छ। यो पहिलादेखि पठाएको उनीहरूले होइन, फिलहाल उनीहरूले फेरि पठाएको छ। त्यो मेल, त्यो डोमेस्टिक इन्क्वायरी चाहिँ हामीलाई 30 तारिक राख्ने भएको छ। अन्त तपाईँको, अनि त्यसको लागि चाहिँ तपाईँको यहाँ हाम्रो तपाईँको उहाँले पहिला तपाईँको हाम्रो जिटिएको एउटा वकिल हुनुहुन्थ्यो, तपाईँको जयन्ती देवान, उहाँलाई राख्नु भएको थियो। तर अब उहाँ एउटा नेपाली यहाँको लोकल नेटिभ हुनुभएको थियो र उहाँले गर्नु मानेन र चाहिँ अहिले फिलहाल फेरि उहाँले चाहिँ कम्पनीले चाहिँ तपाईँको एउटा दुर्गा खरेल भन्ने एउटा एडभोकेट अपोइन्ट गर्नुभएको रहेछ। अन्त र उहाँसँग हाम्रो 30 तारिकको दिन चाहिँ एउटा बैठक छ। अन्त अब हामीले यो बैठक पनि अब एक्चुअली यो तपाईँको जुन चाहिँ यिनीहरूले जे पनि गर्दैछ यो डोमेस्टिक इन्क्वायरीको लागि, यो चाहिँ अब इलिगल गर्दैछ। डोमेस्टिक इन्क्वायरी चाहिँ तपाईँको फिलहाल एउटा कमिटी हुनुपर्ने होइन, अब एउटा 1947 लेबर एक्टमा एउटा उयो छ, ल छ, त्यसमा चाहिँ लेखेको छ तपाईँको एउटा कम्पनीबाट दुईजना, उसको युनियनको दुईजना बसेर एउटा उयो बस्छ तपाईँको। तिनीहरूले खासमा त्यो होटलकै उयोभित्र हुनुपर्ने, अब प्रिमिसेसभित्र उयो इन्क्वायरी हुनुपर्ने, तर तिनीहरूले चाहिँ होटल प्रिमिसेसभित्र नगरेर चाहिँ एडभोकेटको तपाईँको च्याम्बरमा यिनीहरूले बोलाइ पठाएको छ। अन्त योभन्दा अगाडि पनि तपाईँको यो डोमेस्टिक इन्क्वायरीको लागि चाहिँ यिनीहरूले फर्स्ट मिटिङ तपाईँको 2 तारिक गरेको थियो होइन। 2 तारिक हामी के उयोकोले जानु सकेन, तर बादमा यिनीहरूले पोस्टपोन गरेर 9 तारिकको दिन यिनीहरूले पोस्टपोन गरेको थियो। अन्त फिलहाल हामीलाई तपाईँको अब जिटिए चेयरम्यानद्वारा चाहिँ हामीलाई एउटा लिगल एडभाइजर दिनुभएको छ मिस्टर डिके प्रधान, उहाँकै अगुवाईमा हामी 9 तारिकको दिन मिटिङमा गयौँ होइन। मिटिङमा गएर हामी त्यहाँ बस्यौँ, तर हामी बिहान गएर 10 बजी गएर नभनेको पनि हामी 2-3 बजीसम्म हामी यहाँबाट दुई गाडी स्टाफहरू गयौँ, पर्ख्यौँ, तर उहाँहरू आएन त्यो दिन।
आएन, त्यहाँबाट हामी त्यहाँबाट फर्क्यौँ। त्यहाँबाट फेरि उनीहरूले जुन चाहिँ मेल पठाएको छ हामीले, त्यो तपाईँहरूलाई पनि हामी दिन्छौँ। त्यो मेलमा स्पष्ट लेखेको छ, उनीहरूले त्यसमा के भनेर भनेको छ भनेपछि 9 तारिक पनि उनीहरूले चाहिँ हामीलाई पर्ख्यो भनेर चाहिँ त्यस्तो खालको एउटा झुट, अहिले पनि झुट प्रचारमै छ, उनीहरूले झुटै बोल्दैछ अहिले पनि। जब हामीहरू लिगल एडभाइजर हामी दुई गाडी यहाँबाट स्टाफ गएर हामी त्यहाँ त्यत्रो बजीसम्म पर्ख्यो, उनीहरू आउँदै आएन र पनि उनीहरूले त्यहाँ झुट लेख्दैछ कि उनीहरूले आए पर्ख्यो अरे हामीलाई। अब हेर्नुहोस्, तपाईँहरूले सोच्नुहोस्, यहाँ कम्पनीले चाहिँ हामीलाई दबाउनुको लागि चाहिँ के के चाहिँ गर्दैछ। फेरि अर्को कुरा यिनीहरूले के गर्दैछ अरे, हामीलाई आफ्नै बिचमा एउटा डिभाइड एन्ड रुल, जुन चाहिँ ब्रिटिसले अब होइन, जुन चाहिँ इन्डिया यो इन्डिपेन्डेन्ट हुनुभन्दा अगाडि हिन्दू मुस्लिममा उयो गर्थ्यो नि, त्यस्तै खालको यहाँ चाहिँ हाम्रो गर्दैछ अहिले चाहिँ डिभाइड एन्ड रुल। हाम्रो स्टाफको बिचमा चाहिँ तपाईँको कतिवटा चाहिँ यहाँनिर कुराहरू लाउँदै आफ्नै बिचमा अब जस्तो झगडा गर्ने सिन, अब चम्काउने सिन, त्यस्तोहरू गर्दैछ अहिले। अन्त त्यही कुरालाई चाहिँ हामीले समेटेर नै अहिलेसम्म हिँडिरहेछौँ। जस्तो मन्दिप दाले भनेको चाहिँ कति हामीलाई बाहिरबाट अब होइन एउटा नेगेटिभ फिडब्याक आउँदैछ। जस्तो ड्राइभरहरूले भन्छ, अब ड्राइभरहरू कति एसोसिएसनहरूले भन्छ, यो डिलरहरूले भन्छ, हामीले अब कम्पनी बन्द गऱ्यो भनेर भन्छ, कहिले खोल्छ भनेर हामीलाई क्वेसन गर्छ। अब हामीलाई क्वेसन गरेर त त्यो फाइदा छैन, किनभने कम्पनी हामीले बन्द गरेको होइन। हामीले त आफ्नो हकको लागि त एउटा जुन चाहिँ रिले हङ्गर स्ट्राइक छ त्यो त गरेको, हामीले कम्पनी त बन्द गरेको होइन। हामी जब यहाँ हङ्गर स्ट्राइकमा बस्यो त्यति बेला यिनी कम्पनीले नै स्टाफ नभएर यिनीहरूले, किनभने स्टाफ बिना कुनै पनि अब तपाईँको उयो इन्डस्ट्री होस्, इन्डस्ट्री त चल्दैन नि त तपाईँको। त्यही भएर चाहिँ यिनीहरूले चाहिँ चलाउनु नसकेर चाहिँ लास्टमा चाहिँ यिनीहरूले वाक्कै भएर चाहिँ लास्टमा चाहिँ एउटा हामीलाई एउटा यिनीहरूले उयो दियो, नोटिस दिएर चाहिँ, त्यो पनि बाई मेल दिएर चाहिँ आजदेखि चाहिँ हामी चाहिँ कम्पनी चाहिँ क्लोज डाउन गर्दैछ भनेर चाहिँ यिनीहरू भागेर गयो होइन, त्यस भागेर गएको। अन्त त्यसमा चाहिँ अब अरूहरूले हामीलाई आएर यहाँ सोध्छ कहिले खोल्छ तिमीहरूको, के हुँदैछ भनेर सोध्छ। तर अब कम्पनी हामीले बन्द गरेको भए पो हामी यतिदेखि खोल्छ भनेर भन्नु, अब कम्पनी हामीले बन्द गरेको होइन, जब कम्पनीले उनीहरूको म्यानेजमेन्टले बन्द गर्दैछ भने त यो क्वेसन त उनीहरूले उहाँहरूलाई गर्ने बेलामा त अझै हामी नै यहाँ भुक्तभोगी भइरहेको छ। हामी नै अब यो कुरा लिएर हामी नै अब हामीलाई उल्टा प्रेसर भएको बेला बाहिरको मान्छेहरू आएर होइन हामीलाई यो खालको प्रेसर गर्नु चाहिँ एकदमै अब सुहाउँदैन होइन। उनीहरूले यो कुरालाई बुझ्नुपर्छ पहिला, अब यो कुरामा के हो कसो पहिला बुझेर यो कुरालाई सोच्नुपर्ने कुरामा चाहिँ अहिले हामीलाई आएर यो खालको प्रेसर दिनु चाहिँ उहाँहरूलाई चाहिँ सुहाउँदैन। उनीहरूले यदि बातै गर्नु चाहन्छ भने म्यानेजमेन्टकोसँग बात गरेर यो कुरालाई कसरी हल गर्नुपर्ने त्यो कुरामा उनीहरूले जोड गरोस्, उनीहरूले पनि प्रेसर दियोस्। हामी पनि चाहँदैनौँ, किनभने हाम्रो यहाँबाट 100 जनाको भन्दा ज्यादाको घर परिवार चल्दैछ। हामी पनि यो चाहँदैनौँ कि हामी पनि यो कम्पनी बनोस् होइन, कसैको पेटमा लात हानोस् भन्ने चाहँदैन। तर हामी यो पनि चाहँदैनौँ कि उनीहरूले हामीलाई चाहिँ एउटा उयो दास हुन्छ नि, एउटा सर्भेन्ट जस्तो गरेर चाहिँ नगरोस्। अहिलेसम्म हामीलाई कम्पनी न अब यो हाम्रो स्टलिङ अहिलेको कम्पनी होइन, अब 20-25 साल भइसक्यो होइन, पहिलादेखिको यस्तो हुँदै आएको। तर अब यो साल मात्रै अब चाहिँ आएर चाहिँ यो खालको सिस्टम चाहिँ कसरी चाहिँ भयो? किनभने पहिला पनि हामीले इन्क्रिमेन्ट पाउँथ्यौँ, पहिला पनि दिन्थ्यो, तर यो वर्ष चाहिँ यिनीहरूले किन चाहिँ गर्यो? अब यसमा कतिवटा छ तपाईँको, उनीहरूले कतिवटा लोकल सपोर्ट पनि पायो, लोकल अब हाम्रो नेताहरूले पनि उनीहरूलाई सपोर्ट गर्यो होइन, कतिजना अब लोकल मान्छेहरूले पनि उनीहरूलाई सपोर्ट गर्यो। त्यसकै आडमै आज यो खालको उनीहरूको आँट बढेर चाहिँ आज चाहिँ यो खालको उनीहरूले अप्नाउनु सक्दैछ। नभए हामी पनि आज तपाईँको हामी यो जस्तो नेपालीहरू भएर आज सिलगढीमै गएर तपाईँले एउटा रिक्सावालालाई पनि तपाईँले भाडाको लागि आर्गुमेन्ट गर्नु सक्नु हुँदैन होइन। तर आज हाम्रो यहाँनिर चाहिँ कति यो अब यो बङ्गालीहरूलाई अब किनभने यो कुरा अब हामीले कम्युनल नबनाउँ भन्छु, तर अब कम्युनलै भइसक्यो, किनभने उनीहरूले हामीलाई त्यही खालको नै उयसमा ल्याइसकेको छ, स्टेजमा ल्याइसकेको छ। अब उनीहरूले चाहिँ कम्युनलिजम गरिदिएर चाहिँ आज हामीलाई यो खालको गर्दैछ। उनीहरूलाई हामीले लास्ट इयरको भन्दा अलिकति ज्यादा मात्रै मागेको थियो, तर यो कुरालाई लिएर चाहिँ उनीहरूले हामीलाई हर तर्फको प्रेसर दियो होइन। लास्ट टाइम हामीलाई किन हामी अगुवाई गर्नेहरूलाई सस्पेन्ड गर्यो, सोकज गर्यो। अहिले हामीलाई अब लास्टमा यिनीहरूले के गर्छ होला, अब हुनसक्छ पछि गएर टर्मिनेसन पनि गर्छ होला। त्यसको लागि हामी कोर्टमा च्यालेन्ज गर्नु लागि रेडी छौँ। हामी डराउँदैनौँ, किनभने हामी राइट छौँ, राइटको लागि हामी अलवेज फाइट चाहिँ गर्छौँ, डराउने काम चाहिँ गर्दैनौँ। हिजो जस्तै हाम्रो एगेन्स्टमा पाँचजनाको एगेन्स्टमा फेरि तपाईँको एफआइआर भयो होइन। एफआइआर भएर हामीलाई त्यहाँनिर हाम्रो एउटा लोकल लेडी थियो, उनीहरूकै सपोर्टमा जुन चाहिँ स्मृति शर्मा, जो चाहिँ सतीश पोखरेलको चाहिँ छोरी हो तपाईँको, उहाँ चाहिँ लिगल एडभाइजर, स्टलिङको लिगल एडभाइजर हो। उहाँले चाहिँ गएर हाम्रो एगेन्स्टमा चाहिँ पाँचजनाको एगेन्स्टमा चाहिँ के कम्प्लेन गरेछ, उहाँ चाहिँ स्टलिङमा आउँदाखेरि चाहिँ हामीले उहाँलाई डरायो अरे, धम्कायो अरे, त्यस्तो धम्कीहरू के के दियो भनेर चाहिँ हाम्रो एगेन्स्टमा कम्प्लेन गरेछ। त्यसको फुटेज हामीसँग छ। त्यति बेला लेडिजहरूसँग डिस्कस भएको हो, त्यो कुरा हामी मान्छौँ। लेडिजहरूसँग डिस्कस भएको, तर लेडिजहरूले पनि राम्रै कुरा भनेको थियो, तर उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ घुमाएर चाहिँ उल्टा कुरा गरेछ। हामीले चाहिँ केटाहरूले पो उनलाई धम्की दियो अरे, के के गर्यो अरे, त्यस्तो अब नचाहिँदो आरोप लाग्छ हामीलाई। यदि त्यो कुराको प्रुफ गर्नु हो भने हाम्रोमा फुटेजहरू पुरै छ, हाम्रोमा भिडियो छ। किनभने उसँग जब डिस्कस भयो त्यो लेडिजसँग, त्यति बेला हाम्रो केटाहरूबाट एकजना पनि कोही बोलेको छैन, हाम्रो लेडिजहरूको मात्रै डिस्कस भयो। त्यो लेडिजहरूले पनि राम्रै भन्यो, तिमी एउटा लोकल भएर चाहिँ अब होइन बाहिरको मान्छेहरूलाई यो खालको सपोर्ट गर्नु सुहाउँदैन, तिमीले त हामीलाई पो सहायता गर्नुपर्ने। त्यस्तो भन्दाखेरि राम्रो कुरा भएर गएको, तर त्यो लेडीले गएर उल्टा हाम्रो नाममा एफआइआर गरेछ। ठिकै छ, एफआइआर पनि गरेको छ। त्यो कुरा पछि गएर हामी त्यो कुरालाई पनि च्यालेन्ज गर्नेछौँ कोर्टमा गएर, किनभने जब नगरेको आरोप लाउँछ भने त्यसको हाम्रोमा उयो फुटेजहरू पुरै छ, हाम्रो एभिडेन्स पुरै छ, त्यो कुरालाई नै हामी पछि उयो गर्छौँ। अब फिलहाल हाम्रो यो तपाईँको पर्सि एउटा मिटिङ छ लेबर कोर्टमा र अब हामी त्यो मिटिङमा चाहिँ जति सक्दो हामी मिल्नु नै चाहन्छौँ होइन। तर अब कम्पनीको जुन चाहिँ एउटा अहिले पनि नेचर हेर्दाखेरि चाहिँ यिनीहरूको एरोगेन्ट नेचरै छ। अब मिल्ने पक्षमा चाहिँ यिनीहरू आउँछ जस्तो चाहिँ हामीलाई लागेको छैन। यिनीहरू अहिले पनि अब कतिजनालाई सायद अहिले पनि यिनीहरूलाई कतिजनाले सपोर्ट गर्दै होला, ब्याक सपोर्ट। यिनीहरू अहिले पनि दबिने उयसमा छैन। हामी पनि ठिकै छ, यिनीहरूले जबसम्म उयो गर्छ ठिकै छ, हामी त्यसको लागि रेडी छौँ। यदि यिनीहरूले कम्पनी बन्दै गर्नु चाहन्छ भने हामीले केही पनि छैन, हामी पर्खिनै छौँ, कति समय लाग्छ त्यसको लागि, किनभने हामी राइटमा छौँ, पर्खिन्छौँ पनि त्यसको लागि। तर अब यो यिनीहरूको जुन चाहिँ डिक्टेटरसिप छ यो खालके हामी सहनु चाहिँ सक्दैन, किनभने हामी पनि उनीहरूलाई फोकटै पैसा मागेको होइन। हामीले एक वर्ष 365 दिन दुःख गर्छौँ, त्यो दुःख गरेर नै हामीले चाहिँ पैसा माग्छौँ उनीहरूलाई होइन। उनीहरूलाई हामीले बिजनेसको टाइममा बिजनेस दिइरहेको छौँ, बिमार दुःख बिमार भनेको छैनौँ, आफ्नो अफ क्यान्सल गर्छौँ, घरमा के प्रब्लम भयो त्यसलाई सबै सेक्रिफाइस गरेर हामीले कम्पनीको एउटा राम्रो प्रोग्रेस होस् भनेर कम्पनीको लागि हामी राम्रो गर्छौँ। तर आज कम्पनीलाई हामीले राम्रो गर्दाखेरि कम्पनीले चाहिँ हाम्रो लागि चाहिँ आज यो खालके एउटा उयो गरिरहेछ, अब एरोगेन्ट नेचर देखाएर चाहिँ हामीलाई यो खालके आज उयो गरिरहेछ। तर यो कुरामा चाहिँ अब बाहिरको जुन चाहिँ हाम्रो लोकल मान्छेहरूले पनि अब जुन चाहिँ लोकल जो जति हुनुहुन्छ उहाँहरूले चाहिँ यो कुरालाई बुझेर चाहिँ हामीलाई उल्टा सपोर्ट गर्नुमा चाहिँ उल्टा नेगेटिभ फिडब्याक दिँदैछ होइन। त्यो कुरामा चाहिँ अब हामीलाई दुःख लाग्छ। आज हाम्रै जातिमा यो खालके भएर चाहिँ आज हर जग्गामा चाहे टी स्टेटमा होस् जम्मै जग्गा आज दबिनु परिरहेछ होइन। हामी त अझै यस्तो उसमा छ र मासमा छ र हामी यो फाइट गर्दैछौँ, तर अरू टी स्टेटतिर हेर्नुहोस् आज उनीहरू एउटा त्यो उनीहरूको डेली वेजेसको बढोत्तरीको लागि त आज झगडा गर्नु पर्दैछ। किन भएको यो सबै हाम्रैहरूको यो खालको मेन्टालिटीले गर्दा भएको नि त। जबसम्म यो कुरालाई हामीहरू अगाडि आएर फाइट गर्दैनौँ, जबसम्म बोल्दैनौँ नि यो त्यस्तै हुन्छ। आज हेर्नुहोस् हामीलाई पनि, हामी पनि बोल्दैछ, हामी पनि अगुवाई गर्दैछ, हामीलाई पनि सस्पेन्ड गरिरहेको छ। मैले भने त भोलिको दिन हामीलाई पनि टर्मिनेसन गर्छ। तर यो कुराको लागि चाहिँ सबैजना अगाडि आएर यो कुराको लागि फाइट गर्नुपर्छ, तब मात्रै मलाई लाग्छ हाम्रो यो यहाँको मान्छेहरूको, यहाँको हाम्रो जुन चाहिँ मुनिको मान्छेहरू छ, जुन चाहिँ अब प्राइभेट सेक्टर टी स्टेट जे पनि छ, तिनीहरूको अन्त खालि फ्युचर राम्रो हुन्छ। अदरवाइज हामी चाहिँ अरूको यो जुन चाहिँ मालिक पक्षहरू छ यो यिनीहरूकोबाट चाहिँ दबेर बस्नुपर्छ, लाइफ टाइमै यसरी दबेर बस्नुपर्छ। र हाम्रो चाहिँ यहाँ चाहिँ आफ्नै जग्गामा पनि के अस्तित्व चाहिँ रहने चाहिँ छैन। त्यति नै हो, धन्यवाद।